राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका चाहिँ राखेको विद्यमान अवस्थामा हामी अस्ति हो, अस्ति हामी अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सुरक्षा पर्ने जरुरी देखिएन। उपसमिति चाहिँ
किनभनेदेखिलाई यसमा जति पनि उपसमितिमा जे जे
साथीहरू र पत्रकार साथीहरूलाई अभिवादन।
सचिवज्यू, उपसचिवज्यू, पत्र
हामीसँग भएको विषयहरू र हाम्रो समिति।
अहिले एउटा अप्ठ्यारो कहाँ कहाँ लाग्यो भने यो संघीयता सबलीकरण उपसमिति पनि।
यो सामाजिक न्यायमा।
चाहिँ अब यसमा समेटिँदो रहेछ। अब त्यसै पनि वित्तीय प्रशासनिक क्षेत्र भइ नै गयो।
कारणले मलाई लाग्छ यो कुरा कहीँ न कहीँ यो फेरि अर्को उपद्रव मचाउँछ।
नेपालको मूल कानुन संविधान संशोधन गर्ने विषय हाम्रो काम चाहिँ उपसमितिमा राखेर गरौँ, अरू हामीले हेरिहाल।